चरणमा दण्डवत गर्दै सर्वप्रथम त यो चाहिँ भजन आयोजना गर्ने आयोजक कमिटी सम्पूर्ण भक्तहरूलाई र निर्णयज्यूहरूलाई सम्पूर्ण भजन प्रेमीहरूलाई नारायण सबलाई नमस्कार।
ए हाम्रो पनि सबलाई नमस्कार।
आज म हजुरहरूलाई श्री भगवान रामको कथा छोटकरीमा बताउन गइरहेछु। अयोध्यामा दशरथ राजा थिए, तिनका तिनवटी रानी थिए। तिनैवटी रानीका गर्भदेखि नारायण सन्तान भएनन्।
हेर हेर सन्तान भएन।
दशरथ महाराजको सन्तान भएनन्। नारायण महाराज चिन्ताले ग्रस्त भई गुरु वशिष्ठका सामु गएर बिन्ती गर्दा भए। गुरुको आज्ञा यथर एक एक गरेर एका प्रभावले दशरथ महाराजको नारायण सन्तान जन्मिए।
हेर हेर सन्तान जन्मियो।
दशरथ महाराजको सन्तान जन्मिए। नारायण यसरी जेठी रानीका गर्भदेखि कौशल्य भगवान रामको र माइली केकैका गर्भदेखि भरत, कान्छी सुमित्राका गर्भदेखि लक्ष्मण र शत्रुघ्न चार भाइको जन्म भयो। हुर्किँदै बढ्दै गए, कर्महरू हुँदै गए। एक दिन विश्वामित्र ऋषि दशरथको दरबारमा नारायण आए माग्नलाई।
त्यतिखेर आए माग्न।
जेठो छोरो रामचन्द्रलाई आए माग्नलाई। नारायण महाराज बडा सङ्कटमा परे। गुरु वशिष्ठलाई शोधनी गर्नुभयो। दिँदा फरक पर्दैन महाराज भनेपछि गुरु वशिष्ठलाई राम र लक्ष्मणलाई पठाइदिनु भयो। केही विद्याहरू र ज्ञानहरू सिकाउँदै मरी स्वभाव मारी अहिल्यालाई तारी नारायण पुगे जनकपुर।
हेर हेर पुगे जनकपुर।
शिवधनु तोड्न स्वयंवर गर्न पुगे जनकपुर। नारायण यसरी परशुरामले सजाएको शिवजीले दिएको धनु तोडेर सीता स्वयंवर गरेर सीता माण्डवी कृतिका उर्मिला चारै भाइले चारैवटी बुहारी साथमा लिएर नारायण फर्के अयोध्या।
हेर हेर फर्के आयो।
हरकै मन गरे गहन फर्के अयोध्या। नारायण केकैको बाचाले हारी।
रामलाई वनवास, भरतलाई राजपाट भनी भुवाबाट हुकुम मर्जी भयो। अनि भगवान राम वनतिर लाग्नुभयो। वनमा रहँदा बस्दा लङ्काबाट रावण आएर सीताजीलाई नारायण लग्यो हरेर।
हेर हेर लाग्यो हरे।
वस्तुको मृग छोडी लक्ष्मण रेखा तोडी लग्यो हरेर। नारायण यता सीता हरण भइसकेपछि भाव विवल हुँदै मनमा पिरलिँदै जटायु भेटी किष्कन्धामा गई सुग्रीवसँग समझदारी गरी बालीलाई मारेर सुग्रीवलाई राज्य दिएर समुद्रमा पुल बाँधी राम लक्ष्मण सुग्रीव हनुमान नारायण गए लङ्कामा।
हेर हेर गए लङ्कामा।
राम लक्ष्मण सुग्रीव हनुमान गए लङ्कामा। नारायण लङ्कामा गयो, भारी युद्ध भयो। रावण कुम्भकर्ण इन्द्रजितलाई मारेर विभीषणलाई राज्य दिलाएर सीतालाई साथमा लिएर नारायण फर्के अयोध्या।
त्यतिखेर फर्के अयोध्या।
सीताजीलाई साथमा लिएर फर्के अयोध्या। नारायण यसरी भाइ भरतले गद्दी सुम्पिदिनु भयो। धोबीको कुरा सुनेर गर्भवती सीतालाई जङ्गलमा लगेर त्याग दिनुभयो। यतातिर सीता भने ऋषि वाल्मीकिको आश्रममा नारायण पुगिन पाउँछन्।
कठैबाट पुगिन पाउँदैन।
वाल्मीकिको आश्रममा पुगिन पाउँछन्। नारायण यसरी ऋषि वाल्मीकिले आधार दिनुभयो। ती चाहिँ लव र कुशको जन्म भयो। हुर्किँदै बढ्दै गए। यतातिर भगवान रामले अश्वमेध यज्ञ गर्न भनेर घोडा छोडिदिनु भयो। शत्रुघ्नलाई सेनापति बनाएर घुम्दै घुम्दै त्यो वाल्मीकिमा आश्रममा आएपछि लव र कुशले चाहिँ रामले छोएको घोडालाई नारायण च्यापै समाते।
हेर हेर च्यापै समाते।
हरे दैव के लाग्छ च्यापै समाते। नारायण।
ल
नारायण हरि हरि भनिदिनुहोस् न। नारायण
हरि हरि।
हजुर, एकदमै यो सबभन्दा रमाइलो लागिरहेछ मलाई। नारायण हरि हरि भन्दै नाच्दै अत्यन्तै सुन्दर भजन प्रस्तुत गर्नुभयो। तारकेश्वर खैजडी भजन समिति तारकेश्वर धामबाट आउनुभएका सम्पूर्ण समूहलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो प्रशंसा पत्र प्रदान गरिरहेका छौँ। कृपया प्रशंसा पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र नृत्य गरिरहनुहुने कलाकारज्यूहरू पनि सँगै रहिदिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँनिर अत्यन्तै ऐतिहासिक फोटो पनि खिचिरहनु भएको छ अगाडिबाट र बुढा सुब्बा डिजिटलबाट यतिखेर प्रत्यक्ष लाइभ कार्यक्रम पनि भइरहेको छ। प्रत्यक्ष प्रसारण हेरेर बस्नुभएका सम्पूर्ण आम दर्शकहरू जो स्वदेश तथा विदेशबाट हेरिरहनु भएको छ, यहाँहरू सबैप्रति हार्दिक हार्दिक नमन व्यक्त गर्दै यहाँनिर सहयोगी मन जुट्नु भएको छ। दण्डपानी अर्याल र कमला अर्यालज्यूबाट कोटीहोमको लागि विशेष सहयोग भनेर 5500 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया गुल्मीबाट आउनुभएको छ, उहाँलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै यो सम्मान पत्र ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दण्डपानी र कमला अर्यालज्यू कृपया स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यतिखेर हाम्रो माझमा विभिन्न जिल्लाबाट यतिखेर जोडिनु भएको छ। राष्ट्रिय भजन प्रतियोगिता 2081 छौँ। ऐतिहासिक पशुपति कोटिहोम महायज्ञ श्रावण महिनाभरि सञ्चालन भएको यस यज्ञमा हिजो श्रावणको 25 गतेबाट सप्ताहव्यापी रूपमा भजन प्रतियोगिता सुरु भइरहेको छ र आज हामी दोस्रो दिनमा छौँ। कृपया सम्मान पत्रको लागि दण्डपानी कमला अर्यालज्यू स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अलि छिटो गरेर आइदिनु होला, हुन त भिडभाड छ, बिस्तारै आउनुहोला, लड्नुहोला है फेरि। हजुर, यहाँहरू सबैजना आराम हुनुहुन्छ? हात माथि गरिदिनुहोस् त एक फेर। श्री पशुपतिनाथ भगवानको, ऐतिहासिक पशुपति कोटिहोम महायज्ञको, राधा कृष्ण भगवानको, राम सीता भगवानको, नेपाल आमाको, सम्पूर्ण मातृशक्तिको, सम्पूर्ण श्रद्धालु भक्तजनहरूको जय जय होस्। यहाँहरू सबैमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र तयारी अवस्थामा रहिदिनु हुनको लागि श्री अब स्टेजमा म आमन्त्रण गर्न चाहन्छु सिधै श्री देवभूमि सुदूरपश्चिम धार्मिक समिति भजन समूह बैतडीबाट आउनुभएको छ है, धेरै टाढाबाट आउनुभएको छ। सम्पूर्ण समूहलाई स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जनक महराले यसलाई नेतृत्व गर्नुभएको छ। श्री देवभूमि, हेर्नुहोस् त, यो पवित्र देवभूमि पावन भूमिमा समूहको नाम पनि अत्यन्तै शुभ रहेछ। देवभूमि सुदूरपश्चिम धार्मिक समिति भजन समूह रहनु भएको छ। बैतडीबाट यहाँसम्म आउनु भएको छ। सबैजनालाई, यो समूहका सबैजनालाई म स्टेजमा आइदिनु हुनको लागि, थोरै बाटो छोडिदिनु हुनको लागि पनि यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। हजुर, यसपछि तयारी अवस्थामा रहिदिनु हुनको लागि कृष्ण राम एकल भजन समूह भक्तपुरबाट आउनुभएको छ। रामकृष्ण रावज्यू तयारी अवस्थामा रहिदिनुहोला। त्यस पश्चात श्वेत बाराही भजन मण्डली ललितपुर बाणीगाउँबाट हुनुहुन्छ। त्यस पश्चात अप्सरा भजन समूह रहेको छ। यहाँलाई अवगत गराउन चाहन्छु, यहाँले मलाई भनिरहनु भएको छ मेरो अगाडि राखिदिनुहोस् न, मेरो अगाडि राखिदिनुहोस् भन्नुभएको छ। यहाँनिर के हुन्छ भने अघि हामीले नियम बताइसकेका छौँ, तपाईँको पालोमा तपाईँ आउनु भएन भने हामीले पुनः सरसर्ती हामी 16 नम्बरसम्म गएर अनि फेरि 1 नम्बरमा जान्छौँ है। यहाँहरू सबैजनाले नातिकन बसिदिनुहोला। यहाँको समय, यहाँको नाम अवश्य पनि उद्घोष हुनेछ। यहाँहरू समूह एकदमै तयारी अवस्थामा रहनुहोला। र 1 नम्बरमा रहनुभएको गोपाल सिद्ध भजन समूह अब लास्टमा पर्ने जस्तो छ, हेर्नुहोस् त। अब भाग्यले त तपाईँलाई 1 नम्बरमै पार्या हो नि, हजुरहरू आउनु भएन है। सबैजनाको पालो आउँछ, एकदमै नआत्तिनुहोला। यहाँले हाम्रो सचिवालयमा दर्ता गराउनु भएको छैन भने यहाँबाट टोकन लिनुहोला है। भोकै हुनुहुन्छ, भजन गाइसक्नु भएको छ भने हाम्रो सुमार्गी भवनमा यहाँको लागि नास्ताको व्यवस्था पनि गरिएको छ। कृपया नास्ता ग्रहण गरिदिनुहोला। प्रसादको रूपमा यहाँले ग्रहण गरिदिनु हुनको लागि पनि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र म यहाँनिर आमन्त्रण गर्दै थिएँ श्री देवभूमि सुदूरपश्चिम धार्मिक समिति भजन समूह आइसक्नु भएको छ? छैन भने पनि मलाई जानकारी गराइदिनु होला है। हजुर, मेरो हातमा यहाँनिर सहयोगी मनको नाम जुटिसकेको छ। तेजुनाथ र यशोदानाथ योगीज्यूबाट पितृ उद्धारको लागि सम्पूर्ण योगी परिवारको सुख शान्ति र समृद्धिको लागि 5010 रुपियाँ प्रदान गर्नुभएको छ। यो सम्मान पत्र ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु तेजुनाथ र यशोदानाथ योगीज्यूलाई। कृपया सम्मान पत्र ग्रहणको लागि स्टेजमा आइदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। हजुर, अलि छिटो गरेर आइदिनु होला। र यहाँनिर अघि जानकारी गराइरहनु भएको थियो मलाई, हाम्रो सल्यानबाट आउनुभएको निर्णायकज्यूहरूलाई यो भन्दैछु मैले, सल्यानबाट आउनुभएको छत्रेश्वरी कीर्तन मण्डली भजन समूहमा जति पनि यहाँनिर बिना ड्रेसै नाचिरहनु भएको थियो, उहाँहरूको ड्रेस आज गाडीमा मिसप्लेस भएर हराएको कारणले उहाँहरू टिमभित्रकै हुनुहुन्छ अरे। अनि बिना ड्रेसमा नाच्यौँ, आइसकेपछि कसो ननाच्ने भनेर नाच्यो भन्नुभएको छ। यो कुरा यहाँलाई मैले जानकारी गराउन चाहन्छु। र अब भने स्टेजमा हामी अत्यन्तै आहा यता ड्रेस देखिरहेको छु मैले, शिवशङ्कर स्वयं भोलेनाथ नै आउनु भएको जस्तो लागिरहेछ। अत्यन्तै दिव्य समूह देखिरहेको छु। श्री देवभूमि सुदूरपश्चिम धार्मिक समिति भजन समूहलाई एक फेर तालीको गडगडाहट सहित स्टेजमा स्वागत गरौँ। सबैजना तयारी भइसक्नु भयो हो? गणेश भगवान पनि आउँदै हुनुहुन्छ। बोलिए श्री गणेश भगवानको, साम्ब सदा शिव शङ्कर भोले बाबाको, श्री पशुपति कोटि होम महायज्ञको, नेपाल आमाको, सम्पूर्ण श्रद्धालु भक्तजनहरूको। हजुर, धेरै मैले यहाँनिर कलाकारको समूह देखिरहेको छु, अत्यन्तै दिव्य समूह देखिरहेको छु। थोरै टिका प्रसाद लगाउँदै हुनुहुन्छ, अलि ठुलो घरको ठुलै चाला भने जस्तो क्या है। समूह पनि ठुलो देखिरहेको छु र स्टेजमा अलि छिटो गरेर अब चाहिँ तयारी लगभग सकिएको हो कि जस्तो लागिरहेको छ। हजुर, यतिखेर देवभूमि सुदूरपश्चिम धार्मिक समिति भजन समूह भनेर मैले उद्घोष गरिरहेको यो टिम नजिकै भएको भएर उहाँहरू नै होला भन्ने सोचेको, उहाँहरू चाहिँ होइन रहेछ त। हजुर, के रे यो हाम्रो अनि देवभूमि सुदूरपश्चिमबाट आउनु भएको छैन? आउनु भएको छ कि छैन? मलाई जानकारी गराइदिनु होला। यहाँहरू मैले धेरैचोटि नाम उद्घोष गरिसकेँ। यस पश्चात म स्टेजमा आमन्त्रण गर्न चाहन्छु कृष्णराम एकल भजन समूह भक्तपुर कृष्णराम राउतज्यूलाई म स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
विष्णुजी, अघि देव त्यो माथि हाम्रो सुदूरपश्चिमको त्यो तामझामका साथ आएको टोली हो, त्यस कारणले आउँदै होला, ख्याल गर्नु होला है।
हजुर, उहाँहरू आएपछि हामी पुनः जोड्नेछौँ। यतिखेर भने हामी यो सहयोगी मनलाई यहाँनिर सम्मानपत्र प्रदान गर्न जोडिरहेका छौँ। अग्निधर पौडेलजी हुनुहुन्छ। अग्निधर पौडेल, यमुना पौडेलज्यू बागलुङ 3बाट कालिकाबाट 5100 रुपियाँ प्रदान गर्नुभएको छ। कोटीहोमको सहयोगको लागि आउनुभएको छ। 5100 प्रदान गर्नुभएको छ। एक फेर जोरदार तालीले सम्मान व्यक्त गरौँ र यो सम्मानपत्र ग्रहणको लागि स्टेजमा आइदिनु हुनको लागि अग्निधर पौडेल र यमुना पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यतिखेर हामी मानव सेवा फाउन्डेसनद्वारा आयोजित एक महिने यो श्रावण महिनाको अत्यन्त पावन महिनामा यो पावन भूमिमा सञ्चालन भएको ऐतिहासिक पशुपति कोटि होम महायज्ञको आज कति गते हो भनिदिनुहोस् त?